बाइबलमा तीन यस्ता अद्भुत मानिसहरू छन् जसले कहिल्यै मृत्युको अनुभव गरेनन्। न त तिनीहरूको अन्तिम संस्कार भएको प्रमाण भेटियो, न त कुनै समाधि। यी तीनजना सिधै परमेश्वरद्वारा स्वर्गमा उठाइए। के तिनीहरू सामान्य मानिस थिए वा स्वर्गदूत? र सबैभन्दा ठूलो प्रश्न, किन तिनीहरूको मृत्यु भएन? 1. एनोक एनोच। एनोक उत्पत्ति 5:21-24 उल्लेखित छन्। उनी आदमका सातौं पुस्ताका सन्तान थिए। 65 वर्षको हुँदा मथुसेलाह जन्मिए, त्यसपछि 300 वर्षसम्म परमेश्वरसँग हिँडिरहे। एनोक कुल 365 वर्ष बाँचे। बाइबलमा लेखिएको छ, एनोक परमेश्वरसँग हिँडिरहे र लोप भए किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। हिब्रू 11:5 लेखिएको छ, विश्वासले एनोकलाई मृत्यु नदेखी सिधै उठाइयो। उनी हराए किनभने परमेश्वरले तिनीलाई उठाउनुभयो। एनोकको जीवनको शिक्षा: परमेश्वरसँग चल्नुहोस्, विश्वासमा अडिनुहोस्, पवित्र जीवन जिउनुहोस्। एनोकले संसारको पापी वातावरणमा पनि पवित्रता कायम राखे र यही कारणले परमेश्वरको अनुग्रह पाए। 2. एलियाह एलाइजा। एलियाहको कथा पहिलो राजा 17 र दोस्रो राजा 2 भेटिन्छ। उनी इसरायलको सबैभन्दा कठिन समयमा भविष्यवक्ता बने। राजा आहाब र रानी इजाबेलले इसरायललाई मूर्ति पूजामा डुबाएका थिए। एलियाहले बालका 450 याजकहरूलाई चुनौती दिए र आकाशबाट आगो झारेर यहोवाको सामर्थ्य प्रमाणित गरे। उनले विधवाको घरमा चमत्कार गरे, मृत बालकलाई जीवन फर्काए। तर पछि रानी इजाबेलको धम्कीपछि डराएर भागेर जीवनबाट निराश भए। तर परमेश्वरले उनलाई छोए, भोजन दिए र नयाँ बल दिए। अन्ततः दोस्रो राजा 2:11 लेखिएको छ, अग्निमय रथ र घोडाहरू आए र एलियाहलाई बवण्डरमा स्वर्ग लैजाने काम भयो। एलियाहको जीवनको शिक्षा: सत्यको पक्ष लिनुहोस्, डर लागे पनि पछि नहट्नुहोस्। परमेश्वर तिमीलाई मृत्युमाथि उठाउन सक्नुहुन्छ। एलियाह अझै पनि जीवित छन् भन्ने विश्वास यहुदीहरूमा आज पनि छ। नयाँ नियममा यीशुको रूपान्तरणको बेला मोसा र एलियाह देखा परेका थिए। 3. मल्कीसेदेक मेल्चेजेदेक। मल्कीसेदेक उत्पत्ति 14:18-20 पहिलो पटक अब्राहमसँग देखिन्छन्। उनी सालेमका राजा र परम प्रधान परमेश्वरका याजक थिए। उनले अब्राहमलाई रोटी र दाखमधु दिए, जुन भविष्यमा येशूको प्रतीक बन्यो। अब्राहमले उनलाई दशमांश दिए। मतलब मल्कीसेदेक अब्राहमभन्दा ठूलो थिए। हिब्रू 7:3 लेखिएको छ, उहाँ बिना पिता, बिना माता, बिना वंशावली, न जन्मको आरम्भ न अन्त। उहाँ सदा जीवित रहनुहुन्छ। धेरै बाइबल विद्वानहरू मान्छन् मल्कीसेदेक मसीहकै प्रकट रूप हुन्, प्री-इन्कार्नेट क्राइस्ट। उनी राजा पनि थिए, याजक पनि, ठिक येशू मसीह जस्तै। मल्कीसेदेकको जीवनको शिक्षा: उहाँ शान्ति र धर्मका राजा हुन्। परमेश्वर अनन्त हुनुहुन्छ। उहाँ रहस्यमय रूपमा प्रकट हुन सक्नुहुन्छ। यी तीन मानिसहरू एनोक, एलियाह र मल्कीसेदेक हामीलाई एउटै शक्तिशाली सन्देश दिन्छन्। यदि हामी परमेश्वरसँग चल्छौँ, विश्वासमा अडिन्छौँ र पवित्र जीवन जिउँछौँ, मृत्यु पनि हामीलाई रोक्न सक्दैन। यदि तपाईलाई यो सन्देश प्रेरणादायी लाग्यो भने यो सेयर गर्न नबिर्सनुहोस्। यो तपाईका लागि निःशुल्क हो, तर यसले मलाई यस्ता बाइबलका साँचो रहस्यहरू ल्याउन निरन्तर प्रेरणा दिन्छ। परमेश्वर तपाईलाई आशिष दिउन्।